दर्शकबिन, राजसभा सभापति रवि लामिछानेलाई प्रधानमन्त्री सुशीला कार्कीको सुझाव। अहिले देश रोएको छ, तपाई युवाहरूसँग देशवासीले ठुलो अपेक्षा गरेका छन्। तपाईहरूले देशको मुहार मुस्कान ल्याउन सक्नुपर्नेछ। चुनौती धेरै छन्, तर सम्हालिएर अघि बढ्न इमानका साथ काम गर्ने अपेक्षित नतिजा अवश्य पाइन्छ। विरोध र आलोचना गर्नेहरूलाई कामबाटै जवाब दिन सक्नु पर्दो रहेछ। त्यसैगरी सभापति रवि लामिछानेले प्रधानमन्त्रीलाई भने, तपाईँको चट्टानी अडानले देशको निकास पायो। तपाईँको योगदान मुलुकले सधैँ सम्झिनेछ। निरन्तर मार्गदर्शनको अपेक्षा राखेका छौँ। अहिलेको सरकार अन्तिम दिनसम्म काम गर्न सक्छ। यो सरकारले गरेका निर्णयमा हाम्रो कुनै आपत्ति छैन। आज पनि सुनको भाउ एकै दिन 6500 रुपियाँले घट्यो। हो दर्शकबिन, सुनको भाउ आज पनि घटेको छ। सुनको भाउ आज 6500ले घटेर तोलाको 2,75,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुनको भाउ लगातार 5 कारोबार दिन घटेको हो। मङ्गलबार तोलाको 3,09,900 रहेको सुनको भाउ बुधबार 2,200 रुपियाँले घटेको थियो। त्यस्तै सुनको भाउ बिहिबार 5,400, शुक्रबार 7,800 र हिजो आइतबार 12,500 रुपियाँले घटेको थियो। आज चाँदीको भाउ पनि घटेको छ। चाँदीको भाउ 115 रुपियाँले घटेर तोलाको 4,425 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। चाँदीको भाउ पनि लगातार 5 कारोबार दिन यता घटिरहेको छ। एआईलाई सदुपयोग गरे धेरै काम लिन सकिन्छ भन्ने उदाहरण। हो दर्शकबिन, एआई प्रयोग गरेर सामाजिक सञ्जालद्वारा सचेतना फैलाएपछि नेपाल प्रहरी, ट्राफिक प्रहरीको सकारात्मक चर्चा भइरहेको छ। यसले एआईलाई आफ्नो व्यक्तिगत तथा व्यावसायिक काममा प्रयोग गरेर फाइदा लिन सकिन्छ भन्ने सन्देश पनि दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभा निर्वाचन स्वच्छ, निष्पक्ष र समयमै सम्पन्न गराउन योगदान दिएको भन्दै निर्वाचन आयोग र कावा प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायत सम्पूर्ण पदाधिकारी तथा कर्मचारीलाई धन्यवाद व्यक्त गरेकी छिन्। साथै चुनौतीपूर्ण परिस्थितिमा देखाइएको व्यावसायिकता, निष्ठा र समर्पण नेपाली लोकतन्त्रका लागि ऐतिहासिक उपलब्धि हुने बताएकी छिन्। भ्रष्टाचार र अनियमितताको बारेमा रास्वपाका सांसद सुदन गुरुङ भन्छन्, पहिला आवेशमा आएर एक एकजनालाई छोड्दिन भनेको थिएँ, अहिले म आवेशमा भन्छु एक एकजनालाई छोड्दिन।